हामी चन्द्रगिरी केबल कारको छेउछाउ आइपुगिसक्यो। पार्किङ चाहिँ यता रहेछ। अब हामी पार्किङ साइड चाहिँ प्रवेश गर्दैछौँ। पार्क गरेर चाहिँ अगाडि हामी चन्द्रगिरीतर्फको तल्लो स्टेसनतर्फ चाहिँ हामी लाग्दैछौँ। हामी चाहिँ अगाडि प्रवेश गर्दैछौँ। फोहोराहरू देख्न सकिन्छ, पानीको फोहोराहरू। र पानीको फोहोरामा चाहिँ सबैजना चाहिँ रमाइराख्नु भएको छ। केबल कार चाहिँ चढ्नको लागि चाहिँ हामी यो चर्चमा चाहिँ आएको छौँ। फाइनली हामीले चाहिँ टिकट पायौँ, अब दुईजनाले अब जानेछौँ। यहाँ चाहिँ यस्तो सिस्टममा छ। अब चाहिँ हामी पस्यौँ, जाउँ जाउँ चढौँ चढौँ एकछिन। तल्लो स्टेसनदेखि माथिल्लो स्टेसन उकालो हामी लाग्यो। अब चाहिँ हामी बाहिर निक्लिसक्यौँ माथिल्लो स्टेसनबाट। यो छाना चाहिँ युनिक छ। यहाँ ढुङ्गे धारा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अगाडिबाट चाहिँ गणेश हिमाल, लाङटाङ हिमाल चाहिँ यहाँहरू देख्न सकिँदो रहेछ। लाङटाङ हिमालहरू चाहिँ यता देखिने यो ठाउँहरू पृथ्वीनारायण शाह एकीकरण गर्दाखेरिको यो हिस्ट्रीहरू रहेछ यहाँ। हामी चाहिँ यो हेर्न चाहिँ जाँदैछौँ। यस्तो यहाँ कस्तो देखिन्छ होइन, हालेश्वर मन्दिरको यो दृश्यहरू।
তোমার বাপই এইটি উঠতেই আমি উঠতে দিবি, এই জন্য আমার কথা বলবো।
आजको हाम्रो यात्रा चाहिँ उपत्यकामा एक मात्र रहेको चन्द्रगिरी केबल कार चाहिँ हामी चढ्न गएको छौँ। केबल कारको छेउछाउ आइपुगिसक्यो। माथि देखिएको छ चन्द्रगिरी केबल कारको स्टेसन। माथि चाहिँ माथि चन्द्रगिरी भन्ने डाँडामै चाहिँ छ माथिको स्टेसन चाहिँ। पार्किङ चाहिँ यता रहेछ। अब हामी पार्किङ साइड चाहिँ प्रवेश गर्दैछौँ। यताबाट जाने रहेछ, यता हो पार्किङ एरिया भनेर लेखेको छ। हामी यतापट्टि परि पार्किङ एरियातर्फतिर। पार्क गरेर चाहिँ अगाडि हामी चन्द्रगिरीतर्फको तल्लो स्टेसनतर्फ चाहिँ हामी लाग्दैछौँ। अब हामी टिकट काट्छौँ, त्यस पछाडि हामी चन्द्रगिरी माथिल्लो हिल्समा चाहिँ डाँडामा चाहिँ हामी जानेछौँ। हामी चाहिँ अगाडि प्रवेश गर्दैछौँ। यो चन्द्रगिरी तल्लो स्टेसनको तल्लोपट्टि चाहिँ यसरी फोहोराहरू देख्न सकिन्छ, पानीको फोहोराहरू। र पानीको फोहोरामा चाहिँ सबैजना चाहिँ रमाइराख्नु भएको छ।
आजको हाम्रो गन्तव्य चाहिँ यो चन्द्रगिरी केबल कारसम्मको थियो र हामी चाहिँ यो चन्द्रगिरी केबल कार चाहिँ चढ्नको लागि चाहिँ हामी यो चढ्न चाहिँ आएको छौँ। टिकट काउन्टरमा चाहिँ हामी लाइन बस चन्द्रगिरी हिल्स चढ्नको लागि चाहिँ हामी टिकट काटिआएको। फाइनली हामीले चाहिँ टिकट पायौँ। अब दुईजनाले अब जानेछौँ। म चाहिँ हामी यो साइडबाट चढ्ने जस्तो लाग्यो होइन, यता हामी जाँदैछौँ माथि। अब केबल कार चढ्नको लागि चाहिँ हामी यता प्रवेशद्वारतर्फ चाहिँ अगाडि बढ्दैछौँ। यो साइडबाट चाहिँ पस्ने ठाउँ रहेछ। अब हामी चाहिँ गर्दैछौँ यहाँ पर केबल कार सुई सुई आउँदै पस्दैछ भित्र। एकदम खुसीको कुरा, फर्स्ट उपत्यका हाम्रो राजधानी क्षेत्रभित्रै नै पहिलो केबल कार चाहिँ हामी चढ्नेछौँ है त। ल यतापट्टिबाट यसरी प्रवेश गऱ्यो। यहाँ चाहिँ यस्तो सिस्टममा छ। अब चाहिँ हामी पस्यौँ। ल अब हामी चाहिँ अगाडि प्रवेश गर्दैछौँ। यतातिरको दृश्यहरू यस्तो देख्न सकिन्छ। खरि घुम्ने अवस्था रहेछ। हामी अगाडि बढ्दैछौँ पस्नको लागि। अर्को पनि माथिबाट आउँदैछ। फेरि अर्को आउँदैछ, माथि देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामी पनि पऱ्यो जस्तो लाग्यो। यसमा चाहिँ हामी पनि चढ्नुपर्ने होला। अब यो अगाडि चाहिँ हामी पक्कै पनि जाउँ जाउँ, चढौँ चढौँ एकछिन। यसमै पसौँ, हामी पनि पसौँ। ल अब चाहिँ भने हामी पसिसक्यो भित्र।
सिस्टम फाड़ देंगे आज।
अब माथि हिल्ससम्मको लागि चाहिँ यहाँदेखि अब कति मिनट लाग्छ, 2-3 मिनट लाग्ने हो। ल सरर नगरेको तल्लो स्टेसनदेखि माथिल्लो स्टेसन उकालो हामी लाग्यो। तल पनि आउँदैछ, एउटा आउने जाने क्रम चाहिँ भइरहेको छ। ल
स्टेशन।
एउटा टावर प्रवेश गरियो।
रुकला होला चल।
मेट्रो स्टेसन।
कति घन्टा यहाँनिर बस्नु दिनुहुन्छ, कस्तो हो?
होइन, बस्नु जतिखेर बसे पनि भयो। टिकट राख्दै गर्नु।
6 बजेर।
जतिखेर।
ल अब चाहिँ हामी माथिल्लो स्टेसन प्रवेश गरिसक्यो। हामी पनि अब निस्कियो माथिल्लो स्टेसनबाट। अब चाहिँ हामी बाहिर निक्लिसक्यौँ माथिल्लो स्टेसनबाट। तल स्टेसनबाट माथिल्लो चन्द्रगिरी हिल साइडमा हामी निक्लिसकेछौँ। अब यतापट्टिबाट अगाडि हुने रहेछ यो साइड। माथिल्लो स्टेसनमा चाहिँ यसो यसरी देख्न सकिन्छ हामीले। यता तलतिर देख्न सक्नुहुन्छ यसरी यो केबल कार। यता हामी यता उँधोबाट आएको थियौँ, यो साइडबाट यसरी निक्लिरहेछ अहिले हामी देख्न सकिन्छ। यो टाढो टाढो पारी हिमालहरू पनि देख्न सकिँदैछ हामीले। यो हिमालहरू पनि हामीले देख्न सकिन्छ यसरी। यो कुन कुन हिमालहरू त हो त्यो चाहिँ हामीले चिन्न सकेनौँ, तर पनि यहाँ चाहिँ हिमालहरू चाहिँ देखिँदैछ मजाले। चन्द्रगिरी डाँडा हिल साइड। माथिल्लो स्टेसनबाट चाहिँ माथितिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र झर्दाखेरिको पनि दृश्यहरू पनि फेरि केबल कारदेखि तलसम्मको दृश्य चाहिँ देखाएर हामीले भिडियो त्यहीँ तल स्टेसनमा चाहिँ अन्त्य गर्नेछौँ हो। अब यहाँबाट हामी अगाडि जाँदैछौँ। यसरी पछाडि चाहिँ यो साइड देख्न सक्नुहुन्छ। पानी पर्दा चाहिँ साइकै साइकी हिँड्दा चाहिँ उचित ठाउँ लाग्यो। हामी जाँदैछौँ निरन्तर रूपमा तलदेखि माथिसम्म कन्टिन्यू रूपमा चाहिँ मैले भिडियो खिचिरहेको छु दर्शकहरू। यो अगाडि पनि यसरी देख्न सकिन्छ हामीले। यो छाना चाहिँ युनिक छ। यो डाँडाबाट चाहिँ गौरी शङ्कर र माउन्टेन एभरेस्ट पनि देख्न सकिँदो रहेछ। यहाँ तल देख्न सकिन्छ होटेल, त्यस पछाडि हेलिप्याड पनि देख्न सकिन्छ हामीले। ल स्विमिङ पुल पनि रहेछ। होटेल चाहिँ दामी देखियो। ल यहाँ चाहिँ साइक्लिङ भइराखेको रहेछ, यसरी चाहिँ खेल्ने रहेछ यो। यता चाहिँ खेलको लागि मात्रै यो साइड तल्लो साइड चाहिँ रहेछ। 100 मिटर रहेछ यो चाहिँ, यसको लम्बाइ चाहिँ काठमाडौँको सबैभन्दा हाइट अग्लो पोइन्ट रहेछ यो। जिप लाइन रहेछ यो, 100 मिटरको जिप लाइन चाहिँ हामी देख्न सकिन्छ यहाँबाट। यहाँबाट यसरी गएर जिप लाइन ऊ पर पुग्दछ। यो चाहिँ 100 मिटरको चाहिँ रहेछ है। भन्दा 2551 मिटरको अल्टिच्युडमा चाहिँ यो हिल्स रहेछ चन्द्रगिरी।
तलसम्म चाहिँ ऊ पल्लो छेउसम्म छ नि।
ऊ पर उहाँ पर गएर इन्डिङ हुने रहेछ।
1100 800 भिडियो बनायो भने 1100।
ल अर्कोजना पनि जानै आँट्नुभयो उहाँ। अहिले चाहिँ हामी भालेश्वर मन्दिर दर्शन अथवा वरिपरि दर्शन गर्नको लागि चाहिँ हामी अगाडि निस्किरहेछौँ।
अहिले आकाश पनि यस्तो राम्रो क्लियर खुलेको देखियो यो भालेश्वर मन्दिर छेउछेउ आसपासको आकाशहरूमा। ढुङ्गे धारा चाहिँ रहेछ, यहाँ ढुङ्गे धारा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साइड चाहिँ पृथ्वीनारायण शाहको शालिग देख्न सक्नुहुन्छ भने यो अगाडिबाट चाहिँ गणेश हिमाल, लाङटाङ हिमाल चाहिँ यहाँहरू देख्न सकिँदो रहेछ। यो उहाँ परको सायद हुनसक्छ। हिमाल, लाङटाङ हिमालहरू चाहिँ यता देखिने यो ठाउँहरू
हाथ ऊपर, नहीं नहीं नहीं, हाथ ऊपर। पहचान पहचान है ना हमारा राजा है तो हाथ ऊपर करो, हाथ ऊपर करो, ऊपर और ऊपर करो, और ऊपर करो, हाँ और ए एक सेल्फी ले, ल ठीक,
चाहिँ पक्कै पनि हुनसक्छ, किनभने यहाँबाट यहाँनिर देख्न सकिन्छ। यहाँ माथि गणेश हिमाल, लाङटाङ हिमाल भन्ने चाहिँ यो साइडतिर चाहिँ देख्न सकिन्छ।
यसलाई फोटो खिच, ऊपर और ऊपर करो।
यहाँ चाहिँ यस्तो रहेछ, यहाँहरू देख्न सकिन्छ। यो पृथ्वीनारायण शाह एकीकरण गर्दाखेरिको यो हिस्ट्रीहरू रहेछ यहाँ यता देख्न सकिन्छ हामीले। यहाँदेखि काठमाडौँ भेलीहरू पनि देख्न छ, त्यति राम्रो क्लियर देखिएको छैन। मन्दिरदेखि यो चाहिँ काठमाडौँ सहरको चाहिँ दृश्यहरू चाहिँ यस्तो छ, त्यति राम्रो कुहिरोले चाहिँ देख्न चाहिँ सकिएको छैन।
किसका किसका है?
म चाहिँ यहाँ टिकट काटेर माथि पढ्दैछु गर्दैछौँ हामी।
सही करना है अभी के लिए। एक क्या बोला, दो बोला था आपने चिकन 85।
ठीक है, ये तो देखो आप, और हम 22 तारीख को कलकत्ता पहुंच रहे हैं।
मिनरल वाटर रेस्टोरेंट के अंदर से भी चिकन बर्गर और चिकन नूडल्स नॉन वेज पाउनुहुन्छ, ठीक है।
चार्ज है, फुड का है इधर से।
हाँ, फुड का इधर से, पानी के लिए अंदर रेस्टोरेंट से। के हो, के भन्नुभयो? माथि जानुलाई सँगै हो तपाईँहरू दुईजना होइन नि?
होइन
तपाईँको पनि दुईजना, तपाईँको पनि दुईजना
हजुर
हुन्छ। यो गर्नु
दुईजना
दुईजना।
दुईटा चिकन चाउमिन, दुईटा
यता
हजुर हजुर, के भन्नुभयो?
माथि तार पस्दैछ।
ए हामी त
यहाँ उल्टो आइएछ तामाङ हो। ल अब यता चाहिँ माथि हो कि खास चाहिँ बिस्तारै यतातिर देख्न सक्नुहुन्छ। यहाँ पर पनि आउँछ, यहाँ चाहिँ फेरि रिटर्न होला जस्तो लाग्यो मलाई। हामी चाहिँ यो हेर्न चाहिँ जाँदैछौँ। यस्तो तरिकाले हेर्ने कस्तो देखिन्छ होइन। माथि गएर हेरौँ। यस हामी फाइनल्ली माथि टपमा आइसक्यो। यो माथि हेर्नु पर्छ। माथि टपमा आइसक्यो। यो भ्यू पोइन्ट हो। यहाँ माथि सानो बनाएको है, राम्रो। यता चाहिँ देख्न सकिन्छ यो माथि भ्यू पोइन्टबाट देखिएको यो भालेश्वर मन्दिरको यो दृश्यहरू यता हामीले खिच्दैछौँ। योभन्दा माथिल्लो तलाहरू पनि हामी माथिल्लो तल गएर पनि दर्शकवृन्दहरूलाई देखाउने कोसिस गर्नेछौँ। अब चाहिँ लास्ट स्टेप चाहिँ यही हो। यहाँ चाहिँ हामी हेर्दैछौँ, यतापट्टि छ, यहाँ हेर्दै हुनुहुँदैछ, यो हामी हेर्नेछौँ। माथाको यो त रेन्ज होला यहाँबाट हेर्नको लागि, मकलु हिमाल, सगरमाथा हिमालहरू देख्नको लागि चाहिँ यहाँ चाहिँ बनाउनु भएको छ। तल माथि गएर न यताउता हेरौँ न घुमाउँदै कस्तो छ। दुईवटा रहेछ यतातिर चाहिँ। अनि मैले पनि यतापट्टिको त्यो हिमालयन रेन्जहरू चाहिँ म पनि हेर्नेछु है। मैले पनि हेरेँ 10 मिनट।
राम्रो देखिएको छ हौ ऊहरू पनि, आकाश पनि त्यस्तो निलो छैन र पनि। अहिले आउनु हेरौँ न फल्टो भने ठ्याक्कै चाहिँ उमा पर्ने रहेछ।
यो चाहिँ म खिचिरहेको छु यहाँबाट मोबाइलबाट। मोबाइलबाट चाहिँ यतिसम्म खिचिनु सकिन् मेरो मोबाइलबाट चाहिँ जुम गरेर उहाँको दृश्यहरू चाहिँ यसरी मैले खिचिरहेको छु। रियल पिक्चर चाहिँ यतिको हो, जुम गर्दा चाहिँ यसलाई तान्दा यतिकोसम्म चाहिँ अलिक क्लियरै देखिरहेछ। योभन्दा यति यो चाहिँ लास्टसम्म तानिसकेको छु मैले। अहिले चाहिँ यो भ्यू टावरबाट यो भानेश्वर मन्दिरको यो माथि चन्द्रगिरीको टप भ्यू पोइन्टबाट चाहिँ यहाँको दृश्यहरू सम्पूर्ण दृश्यहरू चाहिँ अब अवलोकन गरिसक्यो। अब हामी केबल कार चढेर तल्लो स्टेसन चाहिँ हामी झर्नेछौँ र तल्लो स्टेसनसम्मको भिडियो चाहिँ कन्टिन्यू मैले बनाउने कोसिस गर्नेछु। भिडियो लामो भए तापनि तपाईँहरूले हेरेर साथ दिनुहोला। र अब चाहिँ हामी तलतिर झऱ्यौँ यो भ्यू पोइन्टबाट। अब चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालो झर्दैछौँ। र ल यतातिर यो भ्यू टावरको सबैभन्दा चन्द्रगिरीको टप भ्यू पोइन्ट यहाँहरू हेर्न सकिन्छ। र टेलिस्कोपबाट सगरमाथा, लाङटाङ, गणेश हिमाल जस्तो विभिन्न नेपालको उत्तरी क्षेत्रको हिमालहरू हामीले देख्न सकिन्छ। यो चाहिँ फ्री फल माथिदेखि एकैचोटि तल झन् बन्जी जम्प जस्तो रहेछ यो चाहिँ। यहाँ चाहिँ कोही पनि देख्नु सकिएन आज चाहिँ हामीले खेलेको।
दामी उनीहरूले त्यहाँ भिडियो गर्दै रहेछ होइन।
তোমার বাপি এই দেখো কোন জায়গাতে উঠে চলে যাচ্ছে, দেখেছো? একেবারে ডেঞ্জারাস। তোমার বাপি এইটি উঠবেই, আমি উঠতে দিবি, এই জন্য আমার উপরে মন খারাপ।
बोबाल देखिँदैछ दुईजना यो साइक्लिङ गर्दै यो डोरीको सहायताले माथि र दुईवटा डोरी केबलमा, दुईवटा केबलमा चाहिँ पार गर्दैछ यसरी। ल उहाँहरू अर्को स्टेसन पुग्यो। अब चाहिँ हामी यहाँ चाहिँ भ्यू टावर चढेर चाहिँ हामी अब माथिल्लो स्टेसनबाट तल्लो स्टेसनतर्फ चाहिँ हामी लागिरहेको छौँ। यो भानेश्वर मन्दिर एरिया चाहिँ हामी प्रवेश गरिसक्यौँ। अब हामी चाहिँ केबल कार माथिल्लो स्टेसनदेखि तल्लो स्टेसन चाहिँ झर्दैछौँ है त साथीहरू। तलतिरको तल्लो स्टेसनसम्मको झरेको चाहिँ भिडियो चाहिँ हामीले कन्टिन्यू रूपमा बनाउनेछौँ। फेरि केबल कार अघि माथितिर आउँदाखेरि अर्कै रुट थियो, तलतिर जाँदाखेरि भिन्नै प्रकारको सिन आउने भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो भिडियो बनाउँदैछु। यतातिर यो देख्न सक्नुहुन्छ, यो चाबी नै चाबी रहेछ। यो चाहिँ सोचेको काम पुरा हुन्छ भनेर चाहिँ यसरी लाउनु भएको रहेछ है।
अहिले चाहिँ उहाँ चाहिँ एकदम अगाडि बढिराख्नु भएको छ, म पछि पछि।
ए यहाँ माथिल्लो स्टेसन छेउमा चाहिँ आइपुगिसक्यो। अब चाहिँ हामी यहाँबाट फेरि तल्लो स्टेसन जाने, फेरि हामी अब आउट हुनको लागि चाहिँ जानुको लागि हामी तयार छौँ। अब हामी जाँदैछौँ। माधव यो चाहिँ फोटो खिच्नको लागि चाहिँ पालै कुर्नुपर्ने छ। यो चन्द्रगिरी हिल्स भन्ने चाहिँ रहेछ। माथिल्लो स्टेसनबाट तल्लो स्टेसन चाहिँ जाँदैछौँ यहाँबाट।
फर्किँदैछौँ, माथिबाट पनि तर सम्पूर्ण देखाउँदैछु। अघि जस्तो लाइन बस्नु पर्दछ।
हुरुरा पो हुने छ त।
हुर्रा उठ्छ नि।
तर
2 नम्बर, 1 नम्बर।
ओ, यहाँ चाहिँ अलिकति स्पिड नै।
ए, तल्लो स्टेसनबाट बाहिर चन्द्रगिरी केबल कार चाहिँ हामीले आज चाहिँ चढ्यौँ र यस केबल कारको पहिलो अनुभव र पहिलो यात्रा चाहिँ हो हाम्रो। दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको मेरो यस भिडियो चाहिँ कस्तो लाग्यो परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद, नमस्ते।